बालेन शाहले प्रधानमन्त्रीको शपथ लिँदै गर्दा गर्दैछन् यी तीनवटा निर्णयहरू। शिक्षा नीतिमा फेरबदल, सरकारी काममा डिजिटलाइजेसन र भ्रष्टाचारमा निर्मम फैसला लिने तयारी। रवि र बालेन शाहको बीचमा अड्किएको गृहमन्त्रीको पदमा बन्यो सहमति। यी नेता बन्दैछन् अब देशको गृहमन्त्री। भ्रष्टाचार अन्त्यका लागि नोटबन्दी गर्न सक्ने बालेन शाह सरकारको तयारी। बालेन शाहले दिए अब बन्ने मन्त्रीहरूलाई यस्तो निर्देशन। प्रधानमन्त्री सुशीला कार्कीलाई उज्यालो नेपाल पार्टीद्वारा गरियो बधाई ज्ञापन। पेट्रोलियम आपूर्तिमा पश्चिम एसिया द्वन्द्वको असर छैन, ग्यास अभाव हुनुमा कारण के हो त भन्दै यी नेताले दिए यस्तो प्रतिक्रिया। तनाव पछाडि कपिलवस्तुमा अनिश्चितकालीनका लागि गरियो कर्फ्यू जारी। धनकुटामा पिकअप गाडी दुर्घटना हुँदा चालक सहित 4 जना घाइते। दाउन्नेको अवरोधले पश्चिम जाने सवारी साधन कावासोतीमै रोकिएपछि भयो यस्तो। एमाले बिउत्याउन सुरेन्द्र पाण्डेले दिए यस्तो प्रतिक्रिया। अगाडि सारे तीनवटा शर्तहरू। काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा सिङ्गापुरबाट लागे हङकङ। मन्त्री बन्नलाई राजमा आएको होइन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता राजीव खत्रीले दिए यस्तो प्रतिक्रिया। पुनम अग्रवाल चाहना भने प्रसुति रोग विशेषज्ञ बन्ने थियो, तर उद्योगी हुँदै सांसद बनेपछि दिइने यस्तो प्रतिक्रिया। तान्त्रिकको सल्लाहमा रामनवमीको बिदामा पनि बालेनले शपथ लिने तयारी। इनिसा हत्या घटनाको छिटै निष्कर्ष बाहिर आउँछ भन्दै प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले दिए यस्तो प्रतिक्रिया। नयाँ सरकार राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर हुनुपर्छ भन्दै आजपा नेपालका अध्यक्ष प्रभु शाहले दिए यस्तो प्रतिक्रिया। जातीय भेदभाव र छुवाछुत अन्त्य गर्न दलित अगुवाहरूबाट गरियो यस्तो माग। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पूर्व अर्थमन्त्रीको सुझाव, अनावश्यक घमण्ड र महत्वाकांक्षा नराख्नुहोला, पार्टीलाई जसरी भए पनि अगाडि बढाउनुहोला भन्दै दिए यस्तो प्रतिक्रिया। सांसदहरूको शपथ ग्रहण ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले गराउने तयारी। सरकारलाई रक्षा बमको अनुरोध। सिंहदरबार मैले जलाएको हो वा होइन जानकारी पाउन चाहन्छु, प्रतिवेदन चाहियो भन्दै गरिने प्रश्न। सुदन गुरुङको पहलमा नेपाल वायुसेना निगमको भ्रष्टाचारको छानबिन गरियो सुरु। बालेन प्रधानमन्त्री बन्ने मन्त्रीको चाबी भने रवि लामिछानेको हातमा हुने गरी गरियो यस्तो सहमति। रवि लामिछानेले प्रकाश सपुतलाई फोन गरेर भने तपाई छुट्नुभयो, अनि प्रकाश सपुतले भने पद चाहिँदैन, अब इन्टरनेट बढेर काम गर्छु भन्दै दिए यस्तो प्रतिक्रिया। नयाँ बन्ने सरकारलाई महावीर पुनको दुई सुझाव, कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा गम्भीर हुन गरे अनुरोध। एमालेलाई अब इतिहासको ब्याजमा होइन भविष्यको लगानीमा हिँडाउनु पर्छ भन्दै एमालेका नेता सुरेन्द्र पाण्डेले दिए यस्तो प्रतिक्रिया। हावाहुरीले उजाडिएको रौतहट पुगेर ऋषि धमलाले दिए यस्तो प्रतिक्रिया। नष्ट भएको मकै र केरा खेती हेर्दै भने किसानको बिचली देख्दा मन रोहेको छ भन्दै दिए यस्तो प्रतिक्रिया। चुनावमा बाह्य शक्ति मिलेर मतपेटिका साटे अनि पछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताइयो भन्दै नेकपाका नेता गोपाल किराँतीले दिए यस्तो प्रतिक्रिया। जेनजी आन्दोलनको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन माग गर्दै उत्रिए युवाहरू सडकमा। अमेरिकामा बिन्दा थापा र ममता थापा हत्याकाण्डमा प्रहरीले सार्वजनिक गर्यो बडी क्यामेराको फुटेज। बालेन शाहलाई नेविसंघको चेतावनी, विद्यार्थी संगठन खारेज गरेर आगोको गोलामा हात हाल्ने काम नगर्नुहोस्, त्यो आगोको ज्वालाले तपाईलाई भस्म पार्छ भन्दै दिए यस्तो प्रतिक्रिया। 20,000 विद्यार्थीको निशुल्क आँखा परीक्षण गर्दै काठमाडौँ महानगरपालिका महानगर प्रमुख सुनिता डंगोलले दिइन् यस्तो प्रतिक्रिया। सदनमा त्यो बेला रवि लामिछाने विरुद्ध खनिनु काङ्ग्रेसको गल्ती थियो, अहिले गल्ती महसुस भएको छ, अब स्वीकारेर अगाडि बढ्नुपर्छ भन्दै काङ्ग्रेसका नेता राजेन्द्र बजगाईले दिए यस्तो प्रतिक्रिया। हावाहुरीका कारणले अलपत्र परेका 289 पर्यटकको गरियो उद्धार। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न उज्यालो नेपाल पार्टीले गर्यो माग। पार्टीमा विचलन देखिएपछि दृढतापूर्वक सङ्घर्षमा सही मार्ग लाग्यो भन्दै नेकपाका नेता हरिबोल गजुरेलले दिए यस्तो प्रतिक्रिया। बालेनलाई प्रधानमन्त्री बनाउन पार्टीको विधान संशोधन गर्नु पर्दैन भन्दै राजसभाका महामन्त्री कविन्द्र बुर्लाकोटीले दिए यस्तो प्रतिक्रिया। नेपाल पर्यटक यातायात व्यवसाय संघ गण्डकी प्रदेशको नयाँ नेतृत्व गरियो चयन। जेनजी आन्दोलन दमनबारे मानव अधिकार आयोगको प्रतिवेदन दियो यस्तो प्रतिक्रिया। निर्वाचनको परिणाम अनुमान भन्दा बाहिर गयो, सरकारको गतिविधिमाथि सूक्ष्म निगरानी गर्छौं भन्दै नेकपाका नेता युवराज दुलालले दिए यस्तो प्रतिक्रिया। कर्णाली प्रदेशमा ट्राफिक कारवाहीबाट 13 लाख भन्दा बढी राजस्व सङ्कलन। कोशीको मुख्यमन्त्री भन्छन् प्रादेशिक संरचना हटाए मान्न तयार छु भन्दै दिए यस्तो प्रतिक्रिया। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल लाइभ खबर मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। उज्यालो नेपाल पार्टीले प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा मुलुक कठिन अवस्थाबाट सुरक्षित अवतरण सम्भव भएको भन्दै बधाई ज्ञापन गरेको छ। पार्टीका अध्यक्ष कुलमान घिसिङ नेतृत्वको प्रतिनिधि मण्डलले आज बुधबार भेट गरी प्रधानमन्त्री कार्कीको निष्ठा तथा प्रतिबद्धताका कारणले शान्तिपूर्ण निर्वाचन सम्भव भएको भन्दै बधाई ज्ञापन गरेको हो। चुनाव हुनेमा धेरैतिरबाट आशंका व्यक्त भइरहेको बेलामा सबैलाई विश्वासमा लिएर देशभर एकैपटक स्वच्छ र धाँधली रहित तरिकाले निर्वाचन सम्पन्न गराउन सक्नु चान्चुने सफलता नभएको उल्लेख गर्दै प्रतिनिधि मण्डलले सरकारको प्रशंसा समेत गरेको छ। चुनौतीपूर्ण परिस्थितिमा पनि नेतृत्वदायी भूमिका निर्वाह गर्दै सफलतापूर्वक निर्वाचन सम्पन्न गराई मुलुकलाई राजनीतिक स्थायित्व प्रदान गर्न गहन दायित्व पूरा गरेको भन्दै धन्यवाद व्यक्त गरेको बुझिएको छ। तपाईँको नेतृत्वमा देशले सेफ ल्यान्डिङ पाएको छ, त्यसैले खुसी छु। यदि महत्त्वपूर्ण इतिहासको घडीमा मैले पनि केही समय यस सरकारमा रहेर काम गर्न पाएँ, अझ संसद नभए पनि बाहिरै बसेर देशका नीतिमा काम गर्नेछु, उनले बताएका छन्। प्रधानमन्त्री कार्कीले उज्यालो नेपाल पार्टीको निर्वाचनमा भाग लिएर यस प्रक्रियामा सघाएको भन्दै सराहना समेत गरेकी छन्। यो अवसरमा पार्टीले प्रधानमन्त्री कार्की समक्ष खाडी क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षा तथा गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरिएको बुझिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले पनि अब यसको विषयमा गम्भीर छलफल गर्ने समेत बताएकी छिन्। पछिल्लो समयमा देशव्यापी रूपमा भएका पूरा घटनाहरूको विवरण सार्वजनिक गर्ने कुरामा सरकार प्रतिबद्धता रहेको प्रधानमन्त्री सुशीला कार्कीले बताएकी हुन्। यस्तै म्याग्दीबाट निर्वाचित सांसद महावीर पुनले अब बन्ने नयाँ सरकारलाई दुई बुँदे सुझाव दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत नयाँ बन्ने सरकारलाई शिक्षा सम्बन्धी दुई सुझाव दिएको बुझिएको छ। पुनले विश्वविद्यालय, विद्यालय तथा स्वास्थ्य प्रतिष्ठानमा राजनीतिक भागबण्डा र राजनीतिकरण अन्त्य गरी विशुद्ध शैक्षिक वातावरणको सिर्जना गर्नुपर्ने, त्यसका लागि विश्वविद्यालय ऐन र शिक्षा ऐनमा पूर्ण सम्बोधन गर्नुपर्ने सुझाव दिएको बुझिएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र सिटिभिटीबाट पनि पूर्ण रूपमा पुनर्संरचना गरी सैद्धान्तिक भन्दा सिपमूलक शिक्षामा मात्र बढी जोड दिनुपर्ने पुनले उल्लेख गरेको बुझिएको छ। जेनजी आन्दोलन पछाडि बनेको सरकारको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री पुनले सार्वजनिक शिक्षा सुधार गर्ने विषयमा पनि चुनावमा प्रमुख एजेन्डा बनाएर प्रचार गरेको बुझिएको थियो। शिक्षामा भएको भ्रष्टाचार, अनियमितता, मनपरी तन्त्र र राजनीतिकरणले अन्त्य गर्न चाहेको भन्दै मन्त्रीले मन्त्री हुँदा शिक्षा सम्बन्धी ऐन तथा नियमावली ल्याउन सफल भएको र त्यसलाई पूरा गर्न संसदमा पुग्नुपर्ने भन्दै चुनाव लडेको बताएको बुझिएको छ। पुनले गत पुस महिनामै शिक्षा नियमावली, विश्वविद्यालय सम्बन्धी ऐन, उच्च शिक्षा ऐन र अनुसन्धान तथा नवप्रबोधन कोष सम्बन्धी ऐन लिएर आउन खोजेको बुझिएको छ। आफू संलग्न सरकारबाट असहयोग भएको हुँदा ऐन ल्याउन नसकेको उनको गुनासो समेत रहेको छ। त्यस पछाडि अब बन्ने सरकारले यस्ता नीतिहरूलाई संशोधन गरेर अगाडि जानुपर्ने उनको सुझाव रहेको पनि बुझिएको छ। यस्तै प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले सुर्खेतकी इनिसा विक हत्या प्रकरणमा सत्य तथ्य प्रमाणका आधारमा अनुसन्धान भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पत्रकारसँग कार्यक्रममा आइजिपी कार्कीले यस्तो बताएको बुझिएको छन्। पीडित परिवारसँग निरन्तर सम्पर्क भइरहेको जानकारी दिँदै उनले दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउने र न्याय सुनिश्चित गरिने प्रतिबद्धता समेत जनाएको बुझिएको छन्। इनिसा विक हत्या प्रकरणमा अनुसन्धानका लागि पर्याप्त रूपमा प्रहरी परिचालन गरिएको छ भने छिट्टै सत्य तथा सार्वजनिक हुने उनले बताएका छन्। जाति तथा रङ्गभेद उन्मूलनका लागि पनि नेपाल प्रहरी सक्रिय रूपमा लागेको उल्लेख गर्दै विभेदजन्य गतिविधि गर्नेलाई कानुनी दायरामा ल्याउने उनले बताएका छन्। आइजिपी कार्कीले समाजमा विद्यमान विभेद अन्त्य गर्न कानुनी कार्यान्वयनसँगै जनचेतना अभिवृद्धि आवश्यकता रहेको समेत जोड दिएका छन्। उनले जातीय विभेद जस्तो सामाजिक विकृतिको अन्त्य बिना समतामूलक समाज परिकल्पना अधुरो रहने उल्लेख गर्दै प्रहरी सङ्गठनले यस्ता घटनामा शून्य सहनशीलताको नीति अपनाउने स्पष्ट समेत पारेका छन्। घटनामा सहभागी वक्ताहरूको जातीय विभेद अझै समाजमा विद्यमान रहेको भन्दै यसको अन्त्यको लागि कडा कानुनी कारवाही र कार्यान्वयन शिक्षा तथा जनचेतना कार्यक्रम अझ सशक्त बनाउनु पर्ने आवश्यकता औल्याएका थिए। उनीहरूले विशेष गरी दलित समुदायमाथि गरिने हिंसा तथा विभेदका घटनाहरू द्रुत न्याय सुनिश्चित गर्न राज्य संयन्त्रलाई थप जिम्मेवारी बन्न आग्रह समेत गरेका छन्। पछिल्लो समय यस्ता घटनाहरूले समाजलाई कस्तो बाटो दिला भन्ने विषयमा धेरैको चासो र चिन्ताको विषय बनेको बुझिएको छ। देशलाई कसरी अगाडि लैजान सकिन्छ र देशमा भएका दलितहरूलाई कसरी न्याय दिन सकिन्छ भन्ने विषयमा धेरैको चासो बढेको पनि बुझिएको छ। यस्तै नेपाली काङ्ग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सिङ्गापुरबाट हङकङ प्रस्थान गरेका छन्। हाल सिङ्गापुरमा रहेका र नियमित उपचार सकिएपछि थप स्वास्थ्य उपचार तथा पारिवारिक कार्यक्रममा सहभागी हुन उनी आज हङकङतर्फ प्रस्थान गरेको बुझिएको छ। हङकङमा थप स्वास्थ्य उपचार र पारिवारिक कार्यक्रम सकेर पूर्व प्रधानमन्त्री देउवा नेपाल फर्कने कार्यक्रम तय भएको बुझिएको छ। उनी गत फागुन 13 गते सिङ्गापुर प्रस्थान गरेको बुझिएको हो। पछिल्लो समय देशव्यापी रूपमा निर्वाचन सम्पन्न हुँदा पनि उनी देशमा थिएनन्। उनले आफू निकटका केही नेताहरूलाई पनि काङ्ग्रेसमा चुनावमा भोट नदिनको लागि आग्रह गरेको समेत बुझिएको छ। उनले पछिल्लो समय देशव्यापी रूपमा रहेका नेपाली काङ्ग्रेसका नेताहरूलाई आफूलाई सभापतिबाट हटाइसके पनि सक्रिय नहुन अनुरोध गरेको बाहिर खुल्नमा आएको थियो। सभापति देउवाले पछिल्लो समय पार्टीलाई धोका दिएको आरोप लगाउँदै आएका केही काङ्ग्रेसका नेताहरूले अब कसरी काङ्ग्रेस अगाडि बढाउन सकिन्छ भन्ने विषयमा छलफल गर्नु आवश्यकता रहेको जिकिर समेत गरेका छन्। यस्तै गोर्खाको क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका सुदन गुरुङले नेपाल वायुसेना निगममा देखिएको भ्रष्टाचारको बारेमा छानबिन गर्न माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रसँगै अब सरकारले औपचारिक रूपमा छानबिन प्रक्रिया सुरु गरेको बताइएको छ। गुरुङले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पुगेर निगमभित्र जरो गाडेको व्यथिति तथा जहाज खरिददेखि मर्मतसम्म भएको अनियमितताको विषयमा पनि प्रमाणसहित ज्ञापन पत्र बुझाएको उल्लेख गरेका छन्। उक्त विषयलाई गम्भीर रूपमा लिँदै मन्त्रालयले तुरुन्त उच्च स्तरीय छानबिन समिति गठन गर्ने भएको छ। वर्षौंदेखि थन्किएका काला फाइलहरू आधिकारिक रूपमा खोलिने तथा प्रतिवेदनको आधारमा भ्रष्टाचारीलाई संलग्न रहेको आधारमा जोसुकै भए पनि कारबाही प्रक्रिया अगाडि बढाइने सुदन गुरुङको भनाइ समेत रहेको छ। सरकारले पनि प्रतिवेदनका आधारमा दोषीलाई कडा कानुनी कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाएको बुझिएको छ। साथै समितिले 30 दिनभित्र प्रमाण सङ्कलन, विस्तृत अध्ययन गरी प्रतिवेदन पेश गर्ने पनि बताएको छ। पछिल्लो समय नेपालमा भएका पुराना सबै भ्रष्टाचारका काण्डहरूका फाइल अहिलेको सरकारले खोल्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। भर्खरै सम्पन्न निर्वाचनबाट देशमा एउटा नयाँ शक्ति स्थापना भएको बुझिएको छ। देशलाई लामो समयसम्म एमाले र काङ्ग्रेस जस्ता पुराना पार्टीहरूले नेतृत्व गर्दै आए तापनि अहिलेको चुनावबाट भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्ने गरी सरकारको एउटा नयाँ अङ्ग हुने बताइएको छ। यसभन्दा पहिलेका सरकारले कसरी काम गरे भन्दा पनि अब आउने सरकारले कसरी काम गर्छ भन्ने विषयमा धेरैको चासो रहेको बुझिएको छ। अहिलेको सम्पन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 2/3 बहुमत लिएर आएर अब देशको नेतृत्व गर्ने भएको छ। यसका प्रधानमन्त्री समेत बन्न लागेका प्रधानमन्त्रीको रूपमा अगाडि सारिएका पात्र बालेन्द्र शाहले अब चैत्र 13 गते प्रधानमन्त्रीको रूपमा शपथ लिँदैछन्। यस विषयमा पनि पछिल्लो समय देशव्यापी रूपमा एउटा सबैभन्दा ठूलो कुरा बाहिर आएको छ। प्रधानमन्त्रीको रूपमा शपथ लिँदै गर्दा बालेन्द्र शाहले के कस्ता नीतिहरू परिवर्तन ल्याउलान्, अब बन्ने सरकारले कस्ता कामहरू गर्ला भन्ने विषयमा प्रधानमन्त्रीको स्वकीय सचिव समेत रहेका केही नेताहरूले हामीसँग बताएका छन्। पछिल्लो समय देशव्यापी रूपमा रहेका पुराना शक्तिहरूलाई जसरी पनि विस्थापित गरेर चुनाव जित्नुपर्नेमा जोडबलका साथ अगाडि बढेका बालेन्द्र शाहले चुनाव जितेपछि देशलाई अब नयाँ गतिले अगाडि बढाउन सक्नेमा अनुमान समेत गरिएको छ। प्रधानमन्त्रीको शपथ लिइसकेपछि उनले देशलाई आफ्नो शैलीले भन्दा पनि नेपाली जनताहरूको अपेक्षा अनुसार अगाडि बढाउन सक्ने अनुमान गरिएको छ। उनले देशलाई कसरी अगाडि बढाउँछन् भन्ने भन्दा पनि पुराना शक्तिहरूले भन्दा फरक ढङ्गले अगाडि त बढाउँछन्, तर कस्ता नीतिहरू चेन्ज गर्छन् भन्ने विषयमा धेरैको चासो रहेको थियो। यसका विषयलाई पनि लिएर पछिल्लो समय सामाजिक सञ्जालमा उनी विरुद्ध केही आवाज समेत उठ्न थालिसकेका छन्। प्रधानमन्त्रीको रूपमा उनले शपथ लिइसकेपछि उनी निरङ्कुश हुन सक्ने अनुमान गरिएको छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत लिएर आएको छ। त्यसकारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको भूमिकामा रहँदै गर्दा उनी निरङ्कुश हुन सक्ने हुन् कि भन्ने धेरैको आकलन रहेको बुझिएको छ। तर प्रधानमन्त्रीको शपथ लिँदै गर्दा उनले देशमा आवश्यक नीतिको पनि परिवर्तन गर्नुपर्ने धेरैको चासोको विषय रहेको बुझिएको छ। बालेन शाह प्रधानमन्त्री हुँदा उनले शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन ल्याउन सक्ने धेरैको अनुमान गरिएको छ। यस्तै पूर्वाधार विकासमा पनि उनले आफूले सक्ने क्षेत्रबाट उनले परिवर्तन ल्याउन सक्ने अनुमान गरिएको बुझिएको हो।